नमस्ते नमस्ते नमस्ते। आज हामी हरियो भाजीको पकौडा बनाउन गइरहेका छौँ। तपाईहरूलाई पनि देखाउने छौँ कसरी बनाउँदाखेरि राम्रो हुन्छ भनेर। यो हो हरियो भाजी। यसलाई अब हामी यसमा राखेर यसको मसिनो मसिनो पिस बनाउँछौँ। यो अलि बुढिएको छ, यसलाई यता राख्ने। यसको मसिनो मसिनो पिस बनाएर काट्छौँ है। अब यसलाई काटिसकेपछि हामीले एउटा भाँडामा राख्ने। भाँडामा राखिसकेपछि त्यसलाई मसिनो पारिसकेपछि अब हामीले आलुको तयारी गर्ने। आलुलाई सफासँग धुने। धोइसकेपछि त्यसलाई हामीले पनि बिस्तारै मसिनो तरिकाले काट्नको लागि भाँडाहरू तयार गर्ने। भाँडामा राखिसकेपछि चपबोर्डको मा राखेर हामी त्यसलाई पनि भाजी जस्तै मसिनो गरी काट्दै जाने। आलुलाई राम्रोसँग काटिसकेपछि आलु, प्याज अनि मसलासहित मिक्स गर्ने। त्यसपछि आगोमा तेल राख्ने। तेल तातिसकेपछि त्यसमा हामीले मैदा धुलो मिसाएर त्यसलाई राम्रोसँग मिसाउने, चलाउने। त्यसैमा मसला पनि रेडी गर्ने। मसला रेडी गरिसकेपछि मसला पनि हालेर त्यसमा एकदमै राम्रोसँग मिसाउने। त्यसलाई राम्रोसँग सबैलाई आवश्यक मात्रा अनुसार पिठो हाल्दै जाने, पानी हाल्दै जाने। अनि त्यसलाई राम्रोसँग त्यसमा आवश्यक नुन, खुर्सानी, मसलाहरू मिलाउँदै गइसकेपछि त्यसलाई फेरि हामीले चलाउने। तेललाई पनि राम्रोसँग आगोमा राखेर तात्नको लागि राखिराख्ने। अनि हामीले चाहिँ बिस्तारै तेल तातिसकेपछि त्यसमा चाहिँ मसला हामीले चाहिँ पिस पिस बनाएर त्यसमा चाहिँ पकौडा हाल्ने। यसरी पाक्छ। पाकिसकेपछि चाहिँ राम्रोसँग पाक्न दिने। त्यसपछि समय समयमा त्यसलाई चलाउँदै जाने, हाल्दै जाने अनि त्यसलाई राम्रोसँग पकाउँदै जाने। त्यसपछि त्यो पाकिसकेपछि, त्यो भइसकेपछि त्यसलाई हामीले चाहिँ बिस्तारै निकाल्ने अनि एकदमै स्वादिष्ट र राम्रो पकौडा तयार हुन्छ। यसरी हामीले आफ्नै घरमा एकदमै राम्रो तरिका यसरी नै राम्रो र स्वादिष्ट पकौडा तयार हुन्छ। तपाईँहरू पनि यसरी नै बनाउन सक्नुहुन्छ।